दुर्गा प्रसाईँविरुद्ध मुद्दामाथि मुद्दा, दुर्गा प्रसाईमाथि मुद्दाको चाङ थोपरिएको छ, जसमध्ये यसअघि नै उजुरी दर्ता भएका मुद्दाको फाइल पनि 15 गतेको घटनापछि मात्रै खोलिएका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा आतंक मचाएको कसुरमा पक्राउ परेका प्रसाई विरुद्ध आधा दर्जन बढी कसुरमा अनुसन्धान भइरहेको नेपाल प्रहरीले जनाएको छ। नेपाल प्रहरीको विभिन्न निकायमा प्रसाई विरुद्ध 10 भन्दा बढी कसुरमा अनुसन्धान भइरहेको छ। कुन कसुरमा कहाँ कहाँ अनुसन्धान भइरहेको छ? तिनकुने घटनालाई लिएर काठमाडौँ प्रहरी परिसरमा 3 कसुरमा अनुसन्धान। राजसंस्था पुनर्स्थापनाको माग गर्दै दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले चैत्र 15 गते काठमाडौँको तिनकुनेमा प्रदर्शन आयोजना गरेको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै गरिएको सो आन्दोलनको कमान्डर उनी दुर्गा प्रसाई थिए। प्रसाईले कमान्ड गरेको सो प्रदर्शन प्रदर्शनमा सीमित भएन, तिनकुने रणमैदान बन्यो। एकजना पत्रकार जलेको अवस्थामा मृत भेटिए, अर्का एक सर्वसाधारण बाटोमै गोलीले ढले, अन्य 20 जनालाई गोली लाग्यो, दर्जनौं घाइते भए।
त्यहाँभित्र फसेका पत्रकार फसेको छ, त्यहाँभित्र नबोलेर हुन्छ भने मानवीयको कुरा होइन त्यो।
के निज घरसहित जडीबुटीको सन्चो उत्पादन गर्ने सरकारी उद्योगमै आगजनी भयो। दर्जनौं निजी तथा सरकारी सवारी साधन जले आगजनी भयो। प्रदर्शन अराजक भयो, करोडौंको भौतिक क्षति भयो। सरकारले यी सबै घटनाको जिम्मेवार आन्दोलनका कमान्डर समेत रहेका दुर्गा प्रसाईलाई बनाएको छ। तिनकुने र त्यस क्षेत्र रणमैदान बनिरहँदा आन्दोलनका कमान्डर रहेका प्रसाई भने लुसुक्क भारततर्फ पुगेका थिए। आन्दोलनले उग्र रूप लिन थालेपछि प्रहरीले पक्राउ गर्न सक्ने देखेर सटरमा बसेका उनी रातारात भागेर भारत छिरेका थिए। यो बीचमा प्रसाईले आफू काठमाडौँमै रहेको, आफूलाई प्रदर्शनका क्रममा सुटर खटाएर मार्ने योजना भएकाले ज्यान जोगाउन सुरक्षित ठाउँमा पुगेको भन्दै भिडियो पोस्ट गरिरहेका थिए। त्यति मात्र होइन, उनले दोस्रो भिडियो पोस्ट गर्दै आफूलाई 5 जना कानुन व्यवसायी र 5 जना मानवाधिकार कर्मीसँगै राखेर कुरा गर्ने भए 24 देखि 36 घण्टाभित्र आफू सार्वजनिक हुने चुनौती समेत दिएका थिए। तर उनको चुनौती 36 घण्टा पनि टिकेन। उनी चैत्र 28 गते आसामबाट नेपाल प्रहरीको नियन्त्रणमा परे। आसाममा पक्राउ परेका उनलाई भारतीय प्रहरीको सहयोगमा नेपाल भारत सीमा झापाको काकड भिट्टासम्म ल्याइएको थियो। त्यहाँबाट भने नेपाल प्रहरीले उनलाई औपचारिक रूपमा पक्राउ गरेर विमान मार्फत काठमाडौँ ल्याएको थियो।
अँ भने।
सोही दिन अर्थात् चैत्र 29 गते जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईलाई म्याद थप गर्नका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। अदालतले उनलाई 12 दिन हिरासतमा राख्न अनुमति दियो। 12 दिनको म्याद सकिएपछि बुधबार प्रहरीले उनलाई म्याद थप गर्न पुनः अदालत पेश गरेको थियो। अदालतले प्रसाईलाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसबीचमा जिल्ला प्रहरी परिसर काठमाडौँमा प्रसाई विरुद्ध 3वटा छुट्टा छुट्टै कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। परिसरका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार उनी विरुद्ध राज्य विरुद्धको कसुर, संगठित अपराध र ज्यान मार्ने उद्योगमा अनुसन्धान भइरहेको छ। उनका अनुसार अनुसन्धानबाट थप केही देखिए त्यसतर्फ पनि प्रहरीले अनुसन्धान गर्नेछ। तिनकुने प्रदर्शनका क्रममा सुरक्षा घेरामा बसेका प्रहरीलाई गाडीले पेल्दै अघि बढेका प्रसाई विरुद्ध सो स्थानमा ड्युटीमा खटिएका प्रहरीले समेत ज्यान मार्ने उद्योगको कसुरमा सामूहिक निवेदन दिएका छन्। सीआईबीमा बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणमा मुद्दा। तिनकुनेमा उपद्रव मच्याएको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका दुर्गा प्रसाई विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा समेत मुद्दा दर्ता भएको छ। प्रसाई विरुद्ध सीआईबीमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम मुद्दा दर्ता भएको सीआईबीले जनाएको छ। तिनकुने आन्दोलनको 2 दिनपछि अर्थात् चैत्र 17 गते प्रसाई विरुद्ध उच्च अदालत पाटनबाट पक्राउको अनुमति समेत लिइसकेको सीआईबीका प्रवक्ता एसपी सुधीर राज शाहीले बताए। प्रवक्ता शाहीका अनुसार प्रसाईलाई निम्न आधारमा सीआईबीमा मुद्दा दर्ता भएको छ। 1. प्रसाई र उनको परिवार सम्बद्ध फर्म र कम्पनीहरूले विभिन्न बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा रकमहरू जुन परियोजनाका लागि लिएको हो सोही परियोजनामा प्रयोग नगरी अन्यत्र उपयोग गरेको। 2. विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेको कर्जा चुक्ता गर्न अर्को कर्जाको रकम उपभोग गरेको। 3. प्रसाई र उनी सम्बद्ध कम्पनीहरूले बैंक वित्तीय संस्थाबाट कर्जा लिँदा उल्लेख गरेको प्रयोजनभन्दा अन्यत्र कर्जाको रकम उपभोग गरी कर्जा दुरुपयोग गरेको। 4. बैंकबाट लिएको कर्जा व्यवसायमा मात्रै प्रयोग गर्नुपर्ने र व्यवसायको आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्नेमा ठूलो रकम पेस्कीका रूपमा निज र निज सम्बद्ध कम्पनीहरूलाई प्रदान गरेको। 5. विगत 4 वर्षदेखि BNC medical college teaching hospital and research centre प्रणाली र पूर्वाञ्चल क्यान्सर हस्पिटल प्रणालीलाई प्रभाव भएको कर्जाको भुक्तानी गर्ने भागा नागी कर्जाको बक्यौता सावा ब्याज भुक्तानी नियमित नभएको। 6. परियोजनाको लागत वृद्धि गरी परियोजनालाई आवश्यक पर्ने भन्दा बढी कर्जा उपयोग गरेको। 7. ऋणी फर्म र कम्पनीका अन्तिम हिताधिकारी दुर्गा प्रसाई रहेको। 8. दुर्गा प्रसाईले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 मा रहेको कर्जाको दुरुपयोग गर्न नहुने भन्ने व्यवस्थाको उल्लङ्घन गरेको। 9. प्रसाई र प्रसाईका परिवार तथा निजहरू सम्बद्ध फर्म र कम्पनीका विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाताहरूमा शंकास्पद कारोबार भएको देखिएको।
10. अनुसन्धानका क्रममा तत्कालीन एनसीसी बैंक हालको कुमारी बैंकबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा प्रवाह भएको 12 करोड 50 लाख रुपियाँ, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडबाट होटल अट्रियम प्रालीको नाममा प्रवाह भएको 5 करोड रुपियाँ र गुडविल फाइनेन्स लिमिटेडबाट इवे मेडिकल सप्लायर्स एन्ड इक्विपमेन्ट प्रालीको नाममा प्रवाह भएको 10 करोड रुपियाँ कर्जा जुन प्रयोजनका लागि लिइएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यत्र उपयोग गरी दुरुपयोग गरेको यी उल्लेखित आधार देखाउँदै सीआईबीले प्रसाईलाई अनुसन्धान सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले प्रसाईका विभिन्न बैंक खातामा देखिएको अस्वाभाविक कारोबारबारे अनुसन्धान गर्न 2081 माघ 23 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्राचार गरेको थियो। सो पत्र प्राप्त भएपछि ब्युरोले प्रहरी निरीक्षकको नेतृत्वमा अनुसन्धान सुरु गरेको थियो। उक्त टोलीले प्रसाईबारे अनुसन्धान गरेर प्रतिवेदन बुझाएपछि प्रसाई विरुद्ध मुद्दा दर्ता भएको थियो। सो मुद्दामा प्रसाईमाथि थप अनुसन्धान गर्न प्रहरीले गत चैत्र 17 गते उच्च अदालत पाटनबाट पक्राउ अनुमति लिएको हो। प्रसाई विरुद्ध पक्राउ अनुमति लिए पनि प्रसाई तिनकुने घटनामा जिल्ला प्रहरी परिसरको हिरासतमा छन्। प्रसाईको परिसरमा अनुसन्धान चलिरहेको समयमा ब्युरोले पनि अनुसन्धान गर्ने सीआईबीका प्रवक्ता शाहीले बताए। उनका अनुसार परिसरमा बयान सकिएपछि उनलाई बयानका लागि सीआईबी ल्याउने तयारी छ। सीआईबीमा प्रसाईको पुरानै मुद्दा। त्यसो त प्रसाईको विगत पनि विवादित नै रहेको छ। उनलाई सीआईबीले यसअघि नै पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। आपराधिक लाभ र संगठित अपराध सम्बन्धी कसुरमा मङ्सिर 27 गते पक्राउ परेका उनी पुस 5 गते रिहा भएका थिए। विभिन्न आपराधिक समूहको नाममा व्यापारीलाई धम्काएर पैसा असुल गर्ने गरेको आरोपमा पक्राउ परेका प्रसाईका परिवारले बन्दी प्रत्यक्षीकरणको रिट लिएर सर्वोच्च पुगेका थिए। सो रिट उप सर्वोच्चले प्रसाईलाई रिहा गर्न आदेश दिएको थियो। यस मुद्दाको समेत हालसम्म टुङ्गो लागेको छैन। प्रसाई विरुद्ध साइबर ब्युरोमा उजुरीमाथि उजुरी। नेपाल प्रहरीको साइबर ब्युरोमा समेत दुर्गा प्रसाईमाथि उजुरीका चाङ रहेका छन्। उनी विरुद्ध पछिल्लो समय दुईवटा मुद्दा दर्ता भएका छन्। प्रसाईमाथि गत चैत्र 15 गते मायाको पहिचान नेपालले ब्युरोमा उजुरी दर्ता गरेको छ। प्रसाईमाथि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय विरुद्ध गलत सूचना र घृणास्पद अभिव्यक्ति फैलाएको आरोपसहित मुद्दा दर्ता गरिएको हो। मायाको पहिचानका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले प्रसाई विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका थिए। उजुरीमा दुर्गा प्रसाईका अनलाइन अभिव्यक्ति तथा गतिविधिको छानबिन गर्न, नेपाल साइबर अपराध ऐन उल्लङ्घन गरेको आरोपमा आवश्यक कानुनी कारवाही गर्न, समुदायलाई थप हानि पुग्न नदिन, यस्ता घृणास्पद अभिव्यक्ति र गलत सूचनालाई रोक्न आवश्यक कदम चाल्न माग गरिएको छ। त्यस्तै उनले समलिङ्गी विवाहबारे झुटो प्रचार गरेको र यो समुदायको कानुनी मान्यताको अपमान गरेको दावी गरिएको छ। त्यस्तै उनी विरुद्ध सोही समुदायका अर्का एकजनाले पनि उजुरी दर्ता गरेको ब्युरोका एक अधिकारीले बताए। त्यसो त दुर्गा प्रसाई यसअघि नै साइबर अपराध गरेको उजुरीका आधारमा दुई पटक प्रहरी हिरासतमा बसिसकेका छन्। त्यसो त उनी विरुद्ध एक महिलाले आफ्नो व्यक्तिगत रूपमै उत्रिएर चरित्र हत्या गरेको मिथ्या आरोप लगाएको र सामाजिक सञ्जालमा हाल्ने गरेको भन्दै उजुरी दिएकी थिइन्। सोही प्रकृतिको अर्को पनि उजुरी साइबर ब्युरोमा परेको थियो। सोही उजुरीका आधारमा साइबर ब्युरो र भक्तपुर प्रहरीको संयुक्त टोलीले उनलाई गत असोज 6 गते भक्तपुर स्थित उनको घरबाटै पक्राउ गरेको थियो। सो उजुरी उप अनुसन्धान गरेर ब्युरोले प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार कसुर गरेको अभियोगमा 5 वर्ष कैद सजाय माग दावी सहित अदालतमा मुद्दा दायर गरेको थियो। तर अदालतले असोज 15 गते प्रसाईलाई साइबर अपराध सम्बन्धी दुईवटा फरक फरक कसुरमा 50-50 हजार गरी 1 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि रिहा भएका प्रसाई पुनः मङ्सिर 5 गते पक्राउ परेका थिए। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै विवादास्पद अभिव्यक्ति दिनुका साथै एक भिडियो सामग्री सार्वजनिक गरेका थिए। सोही सामग्री उप उजुरी परेपछि ब्युरोले उनलाई दोस्रो पटक पक्राउ गरी अनुसन्धान गरेको थियो। सो उजुरी उप साइबर ब्युरोले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनको आधारमा प्रसाई विरुद्ध 7 वर्ष कैद सजाय माग गरिएको छ। तर अदालतले उनलाई 40,000 धरौटीमा रिहा गर्न आदेश दिएको थियो। मङ्सिर 27 गतेको आदेशपछि उनी रिहा भएका थिए। यसरी काठमाडौँभित्रै दुर्गा प्रसाई विरुद्ध विभिन्न कसुरमा 10वटा भन्दा धेरै मुद्दा दर्ता भएका छन्। तर सरकारले उनलाई दबाउने कोसिस स्वरूप यस अगाडि परेका सबै उजुरीहरूको समेत अहिले नै अनुसन्धान गरिरहेको छ।